माइक्रोसफ्ट अफिस एक्सेलमा पासवर्ड कसरी राख्न सकिन्छ? तपाईले कुनै पनि डकुमेन्ट माइक्रोसफ्ट अफिस एक्सेलमा बनाउनु भएको छ, त्यसपछि त्यसलाई हामीले सेभ गर्ने क्रममा कोही दोस्रो व्यक्तिले नहेरिदियोस् भन्नको लागि हामीले पासवर्ड सेट गर्न सक्छौँ। त्यो पासवर्ड हामी कसरी सेभ गरेर हामीले गर्ने त्यो कुरा हामी आजको भिडियोमा सिक्छौँ। तपाईले सेभ गर्नको लागि त फाइलमा जानुहुन्छ, हामी सेभमा जान पनि सक्छौँ, सेभ एजमा जान पनि सक्छौँ है। म जस्तै सेभ एजमा गएँ, ब्राउजमा गएर मैले के गरिदिन्छु त एउटा लोकेसन चुज गर्छु। जस्तै मैले यहाँनिरबाट डेस्कटप फाइलमा है, डेस्कटप फाइलमा जस्तै मसँग एउटा मैले यहाँ फोल्डर क्रिएट गरेँ, जस्तै मैले न्यू भन्ने एउटा फोल्डर क्रिएट गर्दै गर्दा मैले के गरिदिन्छु त अब यहाँ मैले डाटा, मैले बनाएकोलाई डाटा भनेर सेभ गर्नु पर्यो भने नर्मली हामी के गर्थ्यौँ, यहाँनिरबाट सेभ गर्थ्यौँ। तर अब पासवर्ड राखेर सेभ गर्ने कसरी, त्यसको लागि अब हामीले यहाँ साइडमा एउटा टुल्स भन्ने अप्सन देख्न सक्छौँ है। कुन अप्सन? टुल्स भन्ने। हामीले एक्सेलमा सेभ एज गरिसकेपछि यहाँ टुल्स भन्ने हामीले अप्सन देख्न सक्छौँ। यो टुल्स भन्ने अप्सनमा जस्ट हामी क्लिक गर्छौँ। त्यसपछि यहाँ एउटा जेनेरल अप्सन भन्ने हामीले देख्न सक्छौँ। जस्ट हामी जेनेरल अप्सनमा क्लिक गर्छौँ। जेनेरल अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर खुल्नेछ कि password to open, password to modify भनेर। जस्तै यहाँ पासवर्ड टु ओपन लेखेको अप्सन छ, यसमा जस्तै मैले 999 है, तिनवटा 9 मैले राखेँ र यो तल्लोमा पनि गएर मैले 999 तिनवटा 9 राखेँ। त्यसपछि जस्ट ओके गरिदिएँ। फेरि यसले रिइन्टर गर्नु भन्छ, फेरि मैले 999 गरेँ, फेरि मैले ओके गर्छु र यसले कन्फर्म माग्छ रिइन्टर टु मोडिफाई। मोडिफाईको लागि पनि 999 राखेर मैले के गरिदिन्छु, जस्ट ओके गरिदिन्छु। अब सेभ गरिदिन्छु है। अब सेभ गरिसकेपछि के गर्छु, म यसलाई क्लोज गर्छु। मैले फाइल क्लोज गर्छु। मैले यहाँ न्यू फोल्डर बनाएर यसलाई के गरेको छु, एक्सेलमा सेभ गरेको छु। अब मैले के गरेँ त, यसलाई फेरि रिओपन गर्न खोज्दाखेरि यसले मेरो पासवर्ड माग्छ हो। यसले मेरो के माग्यो, पासवर्ड माग्छ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ स्क्रिनमा है। हेर्नु त, हाम्रो फाइलमा के माग्यो त, पासवर्ड माग्यो। जस्तै मैले पासवर्ड राखेको थिएँ 999, तर म यसमा 000 राखेर मैले जस्ट ओके गरिदिएँ भने यो खुल्छ त। अब हेर्नु यसले के भन्छ, ए the password you supplied is not correct है, verify that a caps lock अथवा केही तपाईँको मिस्टेक्सहरू हुनसक्छ क्यापिटलाइजेसनमा, फेरि रिट्राई गर्नु भनेर यसले भन्यो। यसलाई मैले क्लोज गर्छु र फेरि रिओपन गर्न ट्राई गर्छु। अब म के गर्छु, मैले राखेको करेक्ट पासवर्ड जुन थियो 999 हो, त्यो पासवर्ड राखेर ट्राई गर्छु कतिको खुल्छ है। मेरो यहाँ फेरि पासवर्ड मागेको छ, म 999 राखेर मैले के गरिदिन्छु त, ओकेमा क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ है, त्यसले फेरि रिइन्टर पासवर्ड माग्यो 999। मोडिफाईको लागि पनि जस्ट मैले के गरिदिएँ, इन्टर गरेँ भने देख्न सक्नुहुन्छ मैले बनाएर सेभ गरेको फाइल चाहिँ के भयो, सेभ भयो है, पासवर्ड राखेर सेभ भयो। अब पासवर्ड हटाउनु पर्यो, कसरी गर्न सक्छौँ भने फेरि हामी फाइलमा जान्छौँ। त्यसपछि के गर्छौँ त, सेभ एज है, सेभ एजमा जान्छौँ। सेभ एजमा गइसकेपछि अब ब्राउजमा गएर अब हामीले के गरिदिन सक्छौँ, ब्राउजमा गएर हामीले हाम्रो लोकेसन चुज गर्न सक्छौँ। जस्तै मैले डाटालाई चुज गरेँ। अब यसलाई फेरि टुल्समा गएर जेनेरल अप्सनमा जाने, यसलाई जुन नै हाम्रो पासवर्ड थियो यसलाई हटाइदिने, यसलाई पनि के गरिदिने, हटाइदिने, ब्याक स्पेसको माध्यमबाट हटाइदिने है। त्यसपछि हट्छ त्यो, जस्ट सेभ गरिदिने। अब यहाँ के गर्ने, अलरेडी इजिट छ, यसलाई के तपाईँ रिप्लेस गर्न चाहनुहुन्छ, do you want to replace it, yes म चाहन्छु है। के गर्ने त, मैले पासवर्ड नराखिकन त्यसलाई सेभ गर्ने भनेको थिएँ, सो मैले त्यसलाई रिप्लेस गरिसकेँ। अब फेरि तपाईँलाई म यो डाटा भन्ने ओपन गरेर देखाउँछु। यसलाई मैले ओपन गरेँ। अब कुनै पनि पासवर्ड नमागिकन सजिलै मेरो के हुन्छ, मैले सेभ गरेको फाइल चाहिँ ओपन हुन्छ माइक्रोसफ्ट अफिस एक्सेलमा देख्न सक्नुहुन्छ। हो यसै गरी तपाईँले है, यदि पासवर्ड तपाईँले बनाएको डाटा कोही मान्छेले नहेरिदियोस्, आफ्नो पर्सनालिटीसँग सम्बन्धित अथवा कुनै पनि सेक्युरिटीसँग सम्बन्धित तपाईँलाई पासवर्ड राखेर सेभ गर्न मन छ भने फाइलमा गएर हामीले के गर्न सक्छौँ, सेभ एज गरिसकेपछि हामीले जस्ट टुल्समा गएर है, टुल्सभित्रको जेनेरल अप्सन भन्ने एउटा अप्सनबाट सजिलैसँगले हामीले के गर्न सक्दो रहेछौँ, जेनेरल अप्सनभित्र गएर पासवर्ड सेट गर्न सक्दो रहेछौँ। कस्तो लाग्यो आजको भिडियो? मन परेमा like, comment, share and subscribe गरिदिनु होला। हस्त, नमस्ते।